तपाईँलाई मैले आँप देखाउन आएको, किनभने यो आँप चाहिँ यस्तो ठुलो छ कि हेर्नु, मेरो हातभन्दा ठुलो छ। तिमीले सिलौटो राखेर माथिल्लो पनिर राख्यौ होइन, अन्त यो लुगा त खोलेर राख्नुपर्छ फ्रिजमा, लाटी लुगा खोलेर राख्नु पर्दैन, यो त फ्रिजको चिसोले लुगाले त पनिर चिसो पार्छ। तिमीले
म सोचिरहेको थिएँ कि हामी त मासु खाइबस्छौँ होइन, अन्त दादाहरू चाहिँ पनिर खाओस् भनेर बनाइदिएको थिएँ, त्यो पनि खोला भयो।
ड्याडफेटी खाना मिठो मिठो भयो।
ड्याडी, खाना मिठो भयो।
ला सबै बुझ्दो रहेछ डल्लोले त। सबैजनालाई तपाईँहरूलाई प्रभा राई भ्लगमा फेरि स्वागत छ। आज नयाँ दिन नयाँ भ्लगको सुरुवात भइरहेको छ। आज धेरै दिन बाद चाहिँ म के हेरेको मौका लडबडिन्छ मेरो आजकल बोल्दा नि मा त यस्तो
बाँच्यो म बाँच्यो म भन्नु, तपाईँले के भन्नुहुने? बाँच्यो म
धेरै दिन बाद म आज भ्लग गर्दैछु।
के भन्नु? धेरै दिन बाद भने नि, धेरै दिन बाद बाँच्यो यस्तो
धेरै दिन बाँच्यो, बाँच्नु त बाँचिरहेको छु यत्रो सालदेखि। धेरै दिन बाद चाहिँ म आज भ्लग स्टार्ट गर्दैछु। अनि यो भ्लग चाहिँ के को बारेमा हो भने चाहिँ यो चाहिँ म आज त्यसै बनाएको, किनभने भ्लगै बनाएको थिइनँ भनेर चाहिँ आज जे जे घरमा हुन्छ, जसो जसो हुन्छ त्योहरू तपाईँलाई देखाउँछु। आज चाहिँ म बनाउँदैछु के भन्छ कुबिन्डोको सब्जी, ओन्ली फर आप्पा। अनि पनिर बनाइरहेको छु घरमै, घरकै पनिर हो यो चाहिँ। खुल्चा सिम सिम हेर्नु कसरी उल्टा थिचेँ क्या पानी पनिर त कसले थिच्यो तिमीले? सिलौटो राखेर माथिल्लो पनिर राख्यौ होइन, अन्त यो लुगा त खोलेर राख्नुपर्छ फ्रिजमा, लाटी लुगा खोलेर राख्नु पर्दैन, यो त फ्रिजको चिसोले लुगाले त पनिर चिसो पार्छ। अन्त तिमीले यो लुगा खोलेर राखेको भए त पनिरलाई चिसो हुँदैन, के भन्छ पानी सुकेको हुन्छ पनिरको। यो चाहिँ घरको पनिर हो, म थिइनँ त्यही कारण ललिताले बनाएको।
सुकेको छ
छामा न गिला गिला छ बुझ्यौ। कस्तो मैला प्याजले छुएर पनिर त मैले प्याज काटेको थिएँ कि उसले चाहिँ मैला मैला पारिदियो पनिर त।
रातो ए कालो भयो।
अनि तपाईँहरूलाई एउटा चिज देखाउनेवाला छु, यहाँ चाहिँ छ टेन्चराङ। एकछिन बत्ती बालिहाल्छु ल। भैँसीको मासु कटाई सेला पार्दैछ, यहाँ सेला पनि पार्दैछ। यो चाहिँ हाम्रो सेला पारेर किन भोलि मङ्गलबार र बुधबारको लागि आमाले यो बन्दोबस्त गरिरहेको। अनि यहाँ चाहिँ खतरनाक सेला पार्दैछ हो। अल टाइम आपा चाहिँ एउटै सोफामा हुन्छ हो, आपाको एउटै जग्गा हो, त्यहाँबाट आपा कहीँ बस्दैन पनि। तपाईँहरूले जहिले पनि हुनुहुन्छ आपालाई त्यहीँ भेट्नुहुन्छ। अब चाहिँ बनाउन आँटेको छु। अनि ए एउटा कुरा, कसरी पकाउँछु कुबिन्डो पनिर भेन्डी फ्राई अनि भैँसीको मासु तपाईँलाई म आजको भ्लगमा देखाउनेवाला छु। सो हेर्दै जानुहोस् के हुन्छ कसो हुन्छ होइन ललिता?
हजुर
हजुर हजुर, यता हेर कस्तो अरे, हजुर भन न जोसिलो भएर, हजुर भन जोसिलो भएर भन।
हजुर, यो दुइटा चाहिँ के को लागि हो?
कुबिन्डोमा म हाल्दिनँ प्याज,
पनिरमा त हाल्छु।
पनिरमा हाल्छु म दुईवटा प्याज, भैँसीको मासुमा चाहिँ दुईवटा प्याज, अन्त भेन्डीमा त म प्याज हाल्दिनँ, आज भेन्डी फ्राई। के छिटो भात पनि बसाइदिएछ हो, दाल पनि बसाइछ। दाल म चानाको दाल मजाले बनाएर तपाईँलाई देखाइदिउँ भनेको थिएँ आज कि, तर के गर्नु ललिताले के छिटो यस्तो छ नि त ललिता चाहिँ यस्तो छ देख्यौ, कस्तो राम्रो छ नभनी सबै गरिदिन्छु। Thank you Lalita, thank you so much. मान्छेले कस्तो रिस उठ्दो बोलेको भन्छ, राम्रोसँगले भन्छु मेरो टोनमा। Thank you Lalita. ए आमाको त खतमै भएको छैन, काटेको काटेको छ हो।
के लान्छ मरेपछि लम्पसार नखाँदा खाएपछि मजाले धिक मरिन्जेल खानुपर्छ। हप्ता दिनसम्म मासै सम्झिनु मन नलाग्ने गरिकन हो।
देख्नुभयो होला नि जस्तो भैँसीको मासु ल्यायो त्यस्तै धार लाउनु चाहिँ तपाईँलाई मैले आँप देखाउन आएको, किनभने यो आँप चाहिँ यस्तो ठुलो छ कि हेर्नु, मेरो हातभन्दा ठुलो छ हो।
त्यही कारणले ग्यास धेरै।
देख्नुभयो होला मेरो हातभन्दा ठुलो छ। यो आँप चाहिँ कसले पठाइदिएको भन्दा चाहिँ यो आँप चाहिँ आप्पाको साथीले पठाइदिएको मालदाबाट। अब मालदामा तपाईँलाई थाहै छ कति खेती हुन्छ। दुई कार्टुन पकाएको थियो, दुई कार्टुनमा आधी चाहिँ अचार बनाएँ आमाले, गुलियो अचार। सो अन्त यो चाहिँ उब्रेको आँपहरू, तर मैले टेस्टै गरेको छुइनँ किनभने म थिइनँ नि त घरमा। अब चाहिँ टेस्ट गर्ने, कत्रो ठुल्ठुलो आँप छ हेर्नुहोस् न। अब सक्नु भएछ भैँसीको मासु हो, यो चाहिँ पकाउने। हजुर यो चाहिँ सेला पारेर राख्ने, किनभने सेला पारेर बेसी राख्नेवाला थियो, तर हामी चाहिँ अझ ज्वाइँ आउँदैछ, ज्वाइँलाई पनि यहीँ खाना खानु भनेको, रोशनीको बुढालाई अन्त रोशनीलाई पनि पठाइदिने, त्यही भएर बेसी पकाएको, नभए चाहिँ हामीले सेला। अब पनिर बनाउँदिनँ, पनिर चाहिँ क्यान्सल भयो, किनभने मैले अघि ललितालाई भनेर कि तपाईँले अगाडि देख्नुभयो होला, लुगासँग चाहिँ पनिर राख्नु हुँदैन, किनभने त्यो लुगामा त पनिरलाई थिचेकोले यो लुगामा त पुरा पानी हुन्छ नि त पनिरको, त्यही भएर चाहिँ यी यस्तो हुन्छ।
यो फुरफुर परेको हुन्छ, टाइट हुँदैन हो। अन्त त्यही भएर अब म चाहिँ पनिर क्यान्सल गर्छु, किनभने यो पनिरलाई चाहिँ म रिबनाउनेवाला छु। अनि अब आलु चाहिँ भुटिदिन्छु, रोसनालाई चाहिँ सानो सानो आलु। हाम्रोमा चाहिँ किन म चाहिँ फेरि यहाँनिर सब्जी काट्नु बसिरहेको छु, सब्जी मतलब आलु काट्नु बसिरहेको छु, किनभने अब पनिर देखिहाल्नु भयो के भयो भनेर हो। अन्त फेरि यहाँ आप्पाले चाहिँ के भन्छ बाहिरको पनिर मन पराउँदैन, घरकै पनिर मन पराउनुहुन्छ। अनि एउटा कुरा चाहिँ के भने चाहिँ तपाईँहरूले सोच्दै होला भ्लगको लागि तिनवटा चारवटा सब्जी बनाएर देखाउँदैछ भनेर, तर त्यस्तो चाहिँ होइन। म चाहिँ के भन्छ सब्जी चाहिँ प्रायः तिनवटा चारवटा बनाउँछु होइन, दुईवटा सब्जी दाल चाहिँ कम्ती भनेको पनि दुईवटा सब्जी दाल चाहिँ म बनाउँछु। जसले मलाई चिन्नुहुन्छ होइन, उनीहरूलाई थाहा छ कि म यसरी खाना। फेरि हाम्रो घरमा चाहिँ के छ भने भेज र नन भेज छ होइन। अन्त जस्तै आप्पाले मासु खानु हुँदैन, आमाले खान्छ, म खान्छु, मेरो बुढाले खाँदैन, त्यस्तो अब थुप्रो छ हाम्रोमा खाने नखाने भनेर। रिन्जीले खाँदैन, डल्लुले खान्छ, अन्त सानो ज्वाइँले खानुहुन्छ, सानो बहिनीले खाँदैन, रोशनीले चाहिँ बुढाबुढी सबै मिल्छ उनीहरूको चाहिँ। अन्त त्यही भएर पनि हाम्रो चाहिँ अब मासु पकायो भने सब्जी बनाउनुपर्छ, सब्जी पकाएर अब सब्जी पनि एउटा होइन दुईवटा जस्तो चाहिँ बनाइदिनुपर्छ पनि। त्यही भएर चाहिँ अब रोशनले कोबिन्टो खाँदैन, आप्पाले आलु खाँदैन हो। त्यही भएर चाहिँ अब दुईजनालाई एउटा एउटा सब्जी, अन्त भेन्डी फ्राई चाहिँ दुईजनाले खान्छ। सो हेर्दै जानुहोस् के हुन्छ कसो हुन्छ, तपाईँहरूलाई देखाउँदै जान्छु। म चाहिँ प्याजहरू काटिसकेँ, यो चाहिँ मासुको लागि, त्यो सब्जीहरूको लागि। म चाहिँ अदुवा लसुन मिक्सीमा कहिले पिस्दिनँ, किनभने मलाई मन पर्दैन, मलाई चाहिँ कुच्चाको मात्रै मनपर्छ। सो अब चाहिँ म कुबिन्टो पकाउन आँटेको। अहिले चाहिँ भेन्डी फ्राई बनाउनु आँटेको। अहिले चाहिँ म भेन्डी भइहाल्छ, फेरि यताउता हुन्छ नि त, त्यही भएर म लसुन अदुवा चाहिँ हालिसकेको छु। अब हाल्छु हल्दी, त्यसको बादमा गरम मसला, धनियाँ पाउडर अनि यो के भन्छ मरिच पेपर क्या हो, मरिच पेपर हो, अनि टमाटर स्वाद अनुसार नमक भन्नु लास्टै होइन यहाँ नुन अन्त निम्बु यो हालेर चाहिँ मजाले मिलाउँदैछु। त्यो चाहिँ पाकिसक्यो हो। आप्पाले चाहिँ जे पनि झोलवाला मन पराउनुहुन्छ नि त, आप्पा लभ झोल भन्ने जस्तो खालको जे पनि झोल हाल भन्छ होइन। अन्त फेरि म झोल मिन्स ग्रेभी टाइपको बनाइदिएको छु। अन्त अब यो चाहिँ खनाउने, अन्त फेरि यसमा आलु बनाउने, किन भाँडा धोयो भने ला। आलु पाकेको छ, अन्त चाहिँ यो भेन्डी पनि फ्राई भएछ। होइन, टमाटर हाल्नु पऱ्यो। यहाँ चाहिँ आलु चाहिँ अलमोस्ट पाक्यो भन्दा पनि हुन्छ हो। यो पाक्नुपर्छ, पाक्नै हाल्छु, पाकिन्जेल चाहिँ म मासुको लागि मसलाहरू भुट्दै गर्छु किनभने मासु पकाएपछि चाहिँ म चुल्हामा अरू केही तताउँदिनँ नि त हो। त्यही भएर चाहिँ प्याज टमाटरहरू के भन्छ भाजिन्जेल चाहिँ अब मेरो आलु पाकिहाल्छ। आलु चाहिँ किन यसरी भुटेको, भक्कु तेल हाल्यो भन्नुहुन्छ होला हो। मेरो बुढा चाहिँ यस्तो सब्जीमा आप्पालाई चाहिँ झोलवाला मनपर्छ, मेरो बुढालाई चाहिँ तेल बेसी भएको यसरी भुटेको मनपर्छ हो। अब मासु पकाउने रेसिपी देखाउँछु तपाईँलाई हो, मेरो स्टाइलको। अब तेल पऱ्यो, अब भइसक्यो मासुको मेरो रेसिपी। हेर्नुहोस्, यो चाहिँ त सार्देऊ न अन्त पाक्यो भने नानीले खान्छ नि त गुलियो चाहिँ। हजुर मसरुम चिल्ली नखाएको पनि बहुत भएको छ, खानुपर्छ है।
टाइम त धेरै त
यसलाई पकाउनु पर्छ, यसको पकाउन परेगा। म ललितालाई सिकाउँदैछु कसरी बनाउनु भनेर। बिचरा ट्राई गर्यो, त्यही सबैभन्दा ठुलो हो नि त होइन, कोसिस गर्यो। लुगा धोएर पनि आइसकेछ हो। राख यो थाल, होइन यो थाल भयो तिमी पक्र त, म सिकाइदिन्छु तिमीलाई यहाँ क्यामेरामा।
कहाँ राख्ने?
यसरी गर्नुपर्छ कि यसलाई चाहिँ पोको पार्नु हुँदैन नि, यस्तो डल्लो पारेर कि अन्त यही उयसमा बनाउनुपर्छ, बुझ्यौ? तिमीले चाहिँ के गरेको थियौ अरे?
हँ?
के गरेको थियौ अरे तिमीले चाहिँ?
छेना निकाले हो। अन्त यो चाहिँ बनायो हो, राख्नु थियो अर्को जग्गामा, टाँकी पठाइछु अर्को जग्गामा।
ए अन्त यसलाई चाहिँ नि अब पनिर बनिन्छ नि, त्यसको बादमा चाहिँ तिमी यो लुगा निकालेर चाहिँ धुनु। अन्त यो जुन चाहिँ देख्यो पानी निक्लिँदैछ यहाँनिर,
हजुर हजुर।
यो यसलाई चाहिँ अब लुगा निकालेर त्यहाँदेखि फ्रिजमा हाल्न सक्छ नि त। बिचरा म थिएन त्यति भए पनि ट्राई गऱ्यो होइन, बनायो।
हजुर।
सबैभन्दा ठुलो त्यो हो नि त होइन, कोसिस हो नि त मान्छे कोसिस। अब सिक्यो नि त, ऊ कति पानी निस्किँदैछ। ल अब सिक्यो होइन, तर यही थाल यही थाल चाहिन्छ नि दुइटा चाहिँ, किन यसबाट त पानी चुन्छ नि त मजाले।
हजुर सिकेँ।
ओके ब्याक टु my मासु। तिमीले
म सोचिरहेको थिएँ कि हामी त मासु खाइबस्छौँ होइन, अन्त दादाहरू चाहिँ पनिर खाओस् भनेर बनाइदिएको थिएँ, त्यो पनि फ्लप भयो।
त्यो पनि फ्लप अरे। के भन्नुहुन्छ। सोमबार चाहिँ हाम्रो यहाँ भैँसीको मासु बेच्नु ल्याउँछ नि त, अन्त हामी त मासु खान्छ भोलि। अन्त दादाले चाहिँ के भन्छ पनिर खाओस् भनेको थियो अरे, फ्लप भएर हौ ललिता। कोही बात छैन, अब सिक्यौ नि त नेक्स्ट टाइम बनाउनु। अब यो यहाँको पानी पनि गरम गरेकै छ, अब यो गरम पानी हालेर सिटी लगाउँछु नि। यो पानी चाहिँ मैला होइन, मैले भर्खर डाडुबाट तातो पानी निकालेको थिएँ नि यहाँनिर धुनुलाई। आम्बो कत्रो हड्डी रहेछ एउटा त डल्लै। अब चाहिँ यसलाई पुरा भुट्नुपर्छ हो। अन्त पानी चाहिँ खुलाएर सुकाएर चाहिँ त्यहाँदेखि गरम पानी हालेर चाहिँ सिटी लगाउनुपर्छ हो। अन्त यो अब चाहिँ यसलाई सब चाहिँ गरम पानी हालेँ, अब 3-4 सिटी लगाउनुपर्छ। त्यसको बादमा फेरि पकाउनुपर्छ यसलाई चाहिँ। अब यो चाहिँ मैले सिटी लगाएर पनि निकालेर पनि यसलाई त्यसको पानी चाहिँ सुकाउँदैछु हो। त्यसको पानी चाहिँ हो अब छोप्नुपर्छ, तेलहरू निक्लिँदैछ कि मासु। अब चाहिँ हेर्नुहोस् यसको फाइनल लुक हो। खोर्सानीहरू हालिसकेँ त मैले चाहिँ कुकर यस्तो गरिरहेको छु। बोसो चाहिँ हेभी हुन्छ यस्तोमा चाहिँ। अघि घट्टी लाइट हेरिहाल्नुहोस्, त्यसो म मोटेको चाहिँ होइन हो, यो चाहिँ आमाको छ। अन्त डल्लो कस्तो भयो?
मिठो।
दामी भयो? डल्लोको त फेभरेट हो नि। रोशन कस्तो भयो तपाईँलाई भेज? बोल्दैनौ? नबोल्ने? खालि लाइक गरिदिएको खियोङ्गा जस्तो, खालि लाइक गरेको। खाऊ बेबी खाऊ खाऊ। कस्तो गुड गर्छ त मेरो छोरी त। डल्फलले सबै बुट फुट्दो रहेछ है यसको त।
डल्लोले कति बुट देखेछ है।
डल्फटी खाना मिठो मिठो भयो।
ड्याडी खाना मिठो भयो।
ला सबै बुझ्दो रहेछ डल्लोले त। ला अब डल्लो छ यस्तो नबोल्दा भयो त।
के हो?
आफामा छिरपिटो खान ए त्यो त बुझ्दैन लाङ भयो नि त है। आमा खारपाना मिरपिटो भयो के भने?
आमा कति मिठो भयो खाना।
सबै बुझ्दो रहेछ एल्पेस त भाषा त सबै बुट फुट्दो रहेछ भनेको के भने? डरफलुले सर्फ सबै बुट फुट्दो रहेछ भनेको के भनेको?
डल्लोको भक्कु बुझ्दैछ।
अब नझुक्दै भनेको। आमा कस्तो भयो भन्दैन?
दामी च्वाक भएको छ है भैँसीको मासु।
आमाको फेरि यो ठाडो परेको ए यो ए
तेजपत्ता,
च्वाक च्वाक चकाचक।
मलाई पनि देखाउ न।
भेन्डी भाजी।
Hello guys. Oh.
बाबा थपी थपी खाएको छ है अब। मैले चाहिँ खानु सकिनँ होला मासु चाहिँ, अब बेलुका खान्छु। कति डरलाग्दो हालिदिएको अन्त हाल्दिनँ मामाले नि बहिनी। बहिनी एउटा पेला देऊ न, सकिनँ सबै खानु म चाहिँ। म र भाइ चाहिँ जाँदैछु भाइहरूको घरको चाहिँ बहिनी ल्याउनु हो। भाइ आएको छ लिएर भर्खर। म चाहिँ घर कस्तो घरको ड्रेसमा चाहिँ त्यस्तै गएको, किनभने ढिलो भयो नि त। त्यसको आमा बाबा कहाँ जान्छ अरे, अन्त त्यो भएर ल्याउनु आइहाल्नु भनेर चाहिँ भाइ आयो। आउनु बित्तिकै भाइले पनि छिटो खाना खायो, अन्त त्यही भएर हामी निस्किहालेको। त्यहाँ पुगेर देखाउँछु ल कस्तो दामी गाउँ छ त्यहाँ। गाउँ चाहिँ पुरा गाईहरू पाल्छ त्यो गाउँमा चाहिँ। तपाईँलाई देखाउँछु अहिले कस्तो छ तपाईँहरूलाई। हामी आइपुग्यौँ अब गाईको गोठहरू चाहिँ यहाँ पुरा छ। बहिनी रोशनीको घरको बहिनी, रोशनीको घरको बहिनीको आमा राधिका नाम चाहिँ, यहाँ ड्याडी, यहाँ चाहिँ भाइ किन लुकेको त चाहिँ।
हेलो
अब हामी चाहिँ निस्किहाल्ने यहाँनिर, किनभने छिटो छिटो भनेर अत्तालेर मेरो लुगा देख्यो भने छक्क पर्छ यहाँ। यत्तिकै आएको नि त म चाहिँ। यसले म तपाईँहरू कहाँ जान्छ होला, ढिलो हुन्छ होला भनेर चाहिँ ओत्लाइ रहेछ।
हेलो,
मेरो भ्लग छ, मलाई सब्सक्राइब गर्नु ल, अन्त हेर्नु। अलिक यता आइज न, हुन्छ ल लु। यी हो। अब यो चाहिँ हाम्रो घर जाँदैछ, मेरो ठुलो नन्दको घर, रोशनी चिन्छ तपाईँहरूले होइन, रोशनी घरमा जाँदैछ हो। अब देखिरहन्छ भ्लगमा होइन।
यो चाहिँ मम्मी हो।
राधि मम्मी, यसको मम्मी, यसको ड्याडी, भाइ चाहिँ भाग्यो लाजले। र अब जाउँ।
यो चाहिँ हाम्रो गाउँको जङ्गल।
जाउँ। के हुन्छ भने नि हात्तीको डर हुन्छ।
हात्तीको डर हुन्छ।
यहाँ चाहिँ यस्तो घरहरू माथि माथि भएको किन भन्दा चाहिँ हात्तीहरू पुरा आउँछ नि त। यो चाहिँ स्विमिङ पुल हो भैँसीहरूको स्विमिङ गर्नु लागि। देखिरहेको होला त्यहाँ, ऊ देख्नुभयो होला भैँसी स्विमिङ गर्दैछु। कतिको गहिरो छ यो चाहिँ? हो मान्छेहरूले स्विमिङ मजा सफा गरेर मान्छेलाई स्विमिङ पुल बनाउँदा हुन्छ त अन्त। के ल्याएको अरे? खाना खाएर आएको त,
ठन्डा लिएर आएको।
केही छैन अहिले भेट्नु नि, म पहिला मेरो आएर भेटेको तपाईँलाई बात गर्नुहुन्छ नि।
ठन्डा ल्याइदिएको अरे। Thank you. खानु त मन थिएन कि, तर पनि खाना खानु चाहिँ
ल,
घर आउनु मन लागेको बेला आउँछ, एक रात बसेर गइहाल्छ।
हामीले त ससुराली आउँदाखेरि पाउँदाखेरि
बाख्राकोट आउँदा। अब चाहिँ हामी यहाँबाट निस्केको हो। राधिकाको मम्मी ड्याडी पनि ओत्लाडीसम्म जाने अरे, त्यही भएर जाउँ हामीसँगै भनेर चाहिँ हामीले लाँदैछौँ हो। लु बस, बेग पछि हाल न पछि। भएको हामी चाहिँ ओत्लारी आइपुग्यो हो, अन्त जानुभएको। Bye bye
तपाईँले फोन गरिदिनु नि।
bye bye.
ल।
हुन्छ हुन्छ,
ल बाई।
नरुनु, रुन आँटेको जस्तो गर्दैछ। ओए तेरो आमा त रुला जस्तो गर्दैछ त।
हेलो, रुनु हुँदैन।
त्यही त नि। घर आइपुगेँ कि पानी परेर कुद्दै आएको म चाहिँ यहाँ। छिटो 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 छिटो, कुद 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 कुद, दैलो बन्द गरिस्। राधिका राधिका ललिता चिनाइदिएको आइ भन दुईजना दुईजना फ्रेन्डहरू।
हाई।
ऊ त ठुलो हो नि, मभन्दा ठुलो हो नि, बुढी हो नि, मेरो बुढाभन्दा ठुलो, 50 वर्ष पुग्न आँटेको नि भन्नु होइन बिचारको। मभन्दा चाहिँ ठुलो, मेरो बुढाभन्दा सानै हो। यो त सानो रिन्ची जत्रो सानो दिदी आन्टी भन्नु ल उसलाई।
यो कडा हुन्छ कि उयो हुन्छ?
यो बिगौती हो, दुधै हुन्छ कि त, बिगौती नै हो कि, तर दुध
त्यही त नयाँ हो कि पुरानो हो? अनि एउटा चाहिँ कडा हुन्छ नि त भर्खर भर्खरको चाहिँ।
होइन, यो दुधै हुन्छ कि, तर यो यसले चिया बनाउन नखानु ल
याद भयो।
के त्यो होस लैजाओस् त्यति अन्त आज लाने। लु bye bye, again and again bye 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 भिजेर नि। बाई राधिका, फोन गर्ला पुगेर। हेर्नुहोस् माथि देख्नुभयो होला मेरो सासूमा रिल्स बनाउँदैछु सेरीको उयसमा बसेर, ए सेरीमा बसेर। डल्लुलाई ट्युसनबाट ल्याएको हो नि आज त। डल्लुले यता हेर त, डल्लु फेरि फेरि जामा लगाएको छ, किन आज दिन शीतल छ।
त मेरो कपाल कसले बाँधियो?
मम्माले ए आजदेखि के भन्छ डल्लो मलाई?
Mama.
के भन्ने यता फर्केर भन न।
Mommy.
किन अरे? किनभने उसको साथीले पनि उसको मम्मीलाई चाहिँ ए मम्मालाई चाहिँ मम्मी भन्छ अरे, त्यही भएर मलाई पनि मम्मी भन्ने अरे। खालि यस्तो जामा लाउनु खोज्छ गरममा, तर आज चाहिँ शीतल दिन थियो र लगाइदिएको। बेबी नकुद न भ्लगमा।
Bye bye.
मेरो भ्लग पनि म एन्ड गर्दैछु।
अब मेरो भ्लग एन्ड गर्दैछु।
ममाको भ्लगलाई के गर्नुपर्छ भनिदेऊ छिटो।
लाइक गर्नुपर्छ, सब्सक्राइब।
अन्त अन्त
मामाको लागि ल भ्याइदिनुहोस्।
Okay.
Bye bye, tata, see